तपाईलाई याद छ नि बुवा, कहिलेकाहीँ म आमाको काखमा पनि निदाउन्न थिएँ। जब मेरा यी मस्त गाला तपाईका ती स्वाभिमानी छातीमा अडेस लाग्थे नि, ममता पनि हार मान्दै फर्किन्थ्यो। म निदाउँथेँ बुवा, म निदाउँथेँ। तपाईलाई याद छ नि बुवा, तपाईकै हौसलाको बलमा बामे सर्ने छोराका ती कलिला पैतालाले धरतीलाई चुम्बन गर्दै भन्थ्यो, जिन्दगीको यात्रामा म भागौँ या नभागौँ, तिमी सधैँ मभन्दा तल हुनेछौ। म दगुर्थेँ बुवा, म दगुर्थेँ। मेरा लागि तपाईँ साक्षात् पवित्र वेद हुनुहुन्छ बुवा, जुन वेद पढ्न मैले 2 दशक बिताएँ। सायद यति लामो वेद त ती व्यास ऋषिले पनि लेखेनन् होला अघि। मैले पढ्ने हरेक अक्षर किन्न, मैले खाने मिठाई किन्न अनि मैले लगाउने नाना किन्न तपाईँको शरीरबाट बगेका पसिनाको सुगन्धका अगाडि इम्पोर्टेड अत्तर पनि फिक्का लाग्छ। बुबा, मेरा हरेक उपलब्धिको किस्सा हुनुहुन्छ तपाईँ, मेरा हरेक सफलताको हिस्सा हुनुहुन्छ तपाईँ। जुन दिन दुनियाँले मलाई चिन्नेछ नि बुबा, त्यस दिन गर्वका साथ तपाईँलाई चिनाउनेछु। हो बुबा, त्यही चिनारी खोज्न सधैँ मलाई तपाईँका सङ्घर्षले प्रेरित गर्ने गर्छ। म सङ्घर्षरत छु बुवा, म सङ्घर्षरत छु।